चैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरौ श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सहगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमोस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। समादरणीय श्रोतावृन्द, हिजो मैले हजुरहरूसँग समक्ष एउटा प्रस्तुति गरेको थिएँ। त्यहाँ प्रसङ्ग आएको थियो भक्तको बारेमा, भक्त अनि योगीको बारेमा। यस विषयमा हामीले श्रीमद् भागवतमा पूर्ण रूपमा जानकारी पाउन सक्छौँ त्यहाँबाट। त यहाँ आज मैले अभ्यासको बारेमा यहाँ भगवानले के भन्नुभएको छ, यो कसरी अभ्यास गर्नुपर्दछ यो आध्यात्मिक मार्गमा भन्ने कुरा म यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। यहाँ अध्याय 6 को 35 नम्बर श्लोकमा भगवान श्रीकृष्ण बताउनुहुन्छ, श्री भगवान उवाच भनेर श्लोक छ। असंशयं महाबाहो मनो दुर्निग्रह चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गुह्यते। यहाँ श्री भगवान उवाच भनेको भगवानले भन्नुभयो, असंशयम भनेको निसन्देह, महाबाहु भनेको हे महाबाहु शक्तिशाली भुजा भएका अर्जुन, मन भनेको मनलाई, दुर्निग्रहम भनेको वशमा राख्न कठिन, चलम भनेको चञ्चल, अभ्यासेन भनेको अभ्यासले, तु तर, कौन्तेय भनेको हे कुन्तीपुत्र, वैराग्येण भनेको वैराग्यले, च पनि, गुह्यते वशमा राख्न सकिन्छ। अर्थात् भगवान श्रीकृष्णले भन्नुभयो, हे महाबाहु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। मैले हिजो यहाँहरू समक्ष त्यो मनको बारेमा कुरा गरेको थिएँ। कुन मनले हामीलाई, मन नै मित्र हो, मन नै शत्रु हो भन्ने प्रसङ्ग थियो भने यहाँ मनको विषयमा फेरि भगवानले भन्दै हुनुहुन्छ कि हे महाबाहु, हे कुन्तीपुत्र, चञ्चल मनलाई वशमा ल्याउन कठिन छ भन्ने कुरामा कुनै सन्देह छैन, तर अभ्यास र वैराग्यद्वारा यसलाई वशमा ल्याउन सकिन्छ। त यहाँ कुरो आयो, भगवानले भन्नुभयो अभ्यासेन तु कौन्तेय वैराग्येण च गुह्यते, हैन? त अभ्यासको जरुरत पर्छ। त यस्तो अभ्यासमा धेरै यस्ता आध्यात्मिक संस्थानहरू अहिले प्रकट भएका छन्, जसले आफ्नो आफ्नो मनोमालिन्य तरिकाले हरेक चिजको अभ्यास गराएका छन्। त यहाँ भगवानले अभ्यासको कुरो गर्नुभएको छ। त अभ्यास गर्नको लागि कसरी गर्नुपर्दछ त्यो पनि मैले बारम्बार हजुरहरूलाई जानकारी दिएको के त भन्दा शास्त्रमा जे छ त्यही कुरा म यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु यहाँबाट। त शास्त्रले भनिरहेको छ कि कलौ तत् हरि कीर्तनम, कलियुगमा केवल हरि कीर्तनम। त्यति मात्रै भएन, मैले श्रीमद् भागवतको द्वादश स्कन्धबाट भन्दैछु। त्यहाँ प्रत्येक युगको युग धर्मको बारेमा वर्णन गरिएको छ द्वादश स्कन्धमा, 12औं स्कन्धमा, कि कृते यद्ध्यायतो विष्णु त्रेतायम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तत् हरिकीर्तनम। यो भनियो सत्ययुग। कृते भनेको सत्ययुग, सत्ययुगमा ध्यायतो विष्णु, ध्यान गर्नु कसको? विष्णुको। जिरो शून्यको होइन, ज्योतिको होइन, स्पष्ट रूपमा छ। अहिले यहाँ ध्यान गर्नेहरू शून्य भोइडको ध्यान गर्दछन्। कोही ध्यान गर्ने संस्थाहरू छ, ध्यान गर्नलाई बोलाउँछन् मान्छेलाई, सर्वसाधारणलाई। तर यति मूर्ख भएका छौँ, हाम्रो यो समाज अहिले यति मूर्ख बनिँदै गएको छ कि शास्त्र पढ्दैनन् उनीहरू। त्यहाँ स्पष्ट रूपमा वर्णन छ, कृते सत्ययुगमा ध्यान गर्नु भनेर निर्देशन छ। सत्ययुगको व्यक्तिहरूले ध्यान गर्ने, तर कसको ध्यान गर्ने भन्दा ध्यायतो विष्णु तोकेर भनिदिएको छ। अरू कुनै स्वरूपको होइन, विष्णु स्वरूपको ध्यान गर, नारायणको ध्यान गर, यसरी भनिदिएको छ। कृते यद्ध्यायतो विष्णु, होइन। अब सत्ययुग सकियो, त्रेतायाम यजतो मखै, त्रेतायुग आयो यज्ञ गर भनेको छ। त्रेतायुगमा यज्ञ रूपी धर्मको संरक्षण गर्नको लागि त्यसमा विघ्न बाधा हुन थालेको कारणले गर्दाखेरि भगवान राम त्यो यज्ञलाई बचाउनलाई आउनुभयो, यज्ञ रूपी धर्म, होइन। त्यस्तै द्वापरे परिचर्यायाम, द्वापर युगमा भगवानको मन्दिर बनाएर सेवा गर्ने, विग्रह सेवा। त्यस पछाडि कलौ तत् हरि कीर्तनम, कलियुगमा के गर्ने? स्पष्ट तोकिदिएको छ, हरि कीर्तन गर। अहिले हेर्नुहुन्छ कीर्तन टोलीहरूमा नाना थरी बाह्र बाह्र थरीको कीर्तन गरिरहेको छ। त त्यहाँनिर स्पष्ट रूपमा तोकिदिएको छ, तत् हरि कीर्तनम, भगवान हरिको कीर्तन गर। तर यहाँ यो नबुझेर मान्छेले कीर्तन त कीर्तन, तर कसको कसको गर्ने गर्ने, कहिले शनिको कीर्तन, शनिबार आयो शनि महाराज भन्यो, शनिको पूजा गर्न गयो, आइतबार अर्कैको पूजा गर्यो, सोमबार अर्कैको पूजा गर्यो। त हाम्रो कहिले पनि स्थिर छैन। त अभ्यासेन तु कौन्तेय, भगवानले अभ्यास गराउनु हुँदैछ। त यो अभ्यास गराउनलाई पनि भगवानले, हजुरहरूलाई म पद्म पुराणमा लिएर जान्छु। त अभ्यास गर्ने ठाउँ कहाँ छ त भन्दाखेरि भगवानले भन्नुभयो, जस्तो सुकै जे सुकै मन्त्र लियोस्। के भन्नुभयो भन्दाखेरि, यो म बारम्बार किन दोहोऱ्याउँछु भन्दा तपाईँहरूको आँखा खुलोस् भनेर। कि भगवानले भन्नुभयो, सम्प्रदाय विहीनाम ये मन्त्रास्ते निष्फलम मता। तपाईँहरू जहाँसुकै जस्तोसुकै दारी चुडी पालेको, लगाएको, डिजाइन गरेको जटादारी पाल्ने व्यक्तिहरूसँग एकदम निधारभरि चाहिँ रङ बिरङको उयो लगाएको छ, आज रातो धोती, भोलि सेतो धोती, भोलि पहेँलो धोती, यस्तो लाउने व्यक्तिहरूसँग तपाईँ गएर लिनुहोस् मन्त्र, काम लाग्दैन। त्यहाँ स्पष्ट रूपमा भनिदिएको छ कि सम्प्रदाय विहीनाम ये मन्त्रास्ते निष्फलम मता, मन्त्र निष्फल छ यदि सम्प्रदाय छैन भने। त एउटा आधिकारिक स्थानमा गएर मात्रै हामीले त्यो आधिकारिक मन्त्रलाई प्राप्त गर्न सक्छौँ। त त्यो आधिकारिक स्थान मैले हजुरहरूलाई बारम्बार दोहोऱ्याएँ पनि, यदि पहिलो पटक सुन्दै हुनुहुन्छ भने, यो रेडियोमा पहिलो पटक सुन्दै हुनुहुन्छ भने यो म जानकारी गराउँछु कि त्यो चार सम्प्रदाय के हो। त यहाँ बताइदियो, अतः कलौ भविष्यन्ति चत्वार सम्प्रदायिन श्री ब्रह्मा रुद्र सनक भनेर बताइएको छ। त श्री सम्प्रदाय, रुद्र ब्रह्म सम्प्रदाय, रुद्र सम्प्रदाय र कुमार सम्प्रदाय, सनत कुमारहरूको कुमार सम्प्रदाय। त यो चारवटा सम्प्रदाय छ। चारवटा सम्प्रदायमा आउने गुरुहरूको नाम स्पष्ट छ, हैन। रामानुज, श्री श्री मध्वाचार्य, चतुर्मुख भनेर यसरी बताइएको छ। त यी चार गुरुहरू निम्बार्काचार्य कुमार, चार कुमारहरूको सम्प्रदायमा आउनुहुन्छ र विष्णु स्वामी रुद्र सम्प्रदायमा आउनुहुन्छ, यसरी बताइएको छ। त यो चारवटा सम्प्रदायभित्रबाट हामीले जुनसुकै सम्प्रदायमा हामी प्रवेश गर्न सक्छौँ, तर एउटा सम्प्रदायमा गएर दीक्षित भइसकेपछि अर्को सम्प्रदायमा हामी दीक्षा लिन जानु हुँदैन। त्यसैले विवेकलाई खुला गरेर हामीले एउटा सम्प्रदाय, चार मध्ये एउटा सम्प्रदाय जसले चाहिँ भगवत धाममा पुर्याउन सक्छ, यो सम्प्रदायभित्रबाट हामीले गर्न सक्नुपर्छ अभ्यास। त्यहाँ गएर अभ्यास गर्नुपर्छ। अभ्यास गर्नको लागि पनि हामी बच्चालाई स्कुल पठाउँछौँ, जहाँ सरकारबाट स्वीकृति प्राप्त नभएको स्कुलमा पठायौँ भने के हुन्छ? त्यो बच्चाको समय त्यत्तिकै बर्बाद हुन्छ। साक्षर त हुन्छ, तर उसले त्यो पढेको शिक्षाको त्यो जुन उसले प्रमाणपत्र पाउँछ, त्यो प्रमाणपत्र कुनै पनि निकायले स्वीकार गर्दैन, किनकि सरकारले त्यसलाई स्वीकार प्रदान गरेको छैन। त्यसरी नै आध्यात्मिक अभ्यास पनि हामी पुरा जीवन लगाएर जहाँसुकै गरौँ, हामीलाई तन्त्र मन्त्र तन्त्र सिद्धि होला, तर यो आध्यात्मिक जगतमा त्यो तन्त्रले काम गर्दैन। त्यसैले हामीले यसलाई कसरी अभ्यास गर्नुपर्दछ त भनेर भन्दाखेरि त्यहाँ तारण मन्त्र हुन्छ, तारण मन्त्र दिएर अभ्यास गरिन्छ। त यो अभ्यास र मैले विभिन्न पुराणहरूबाट हजुरहरूलाई भन्दैछु, कलौ तत् हरिकीर्तनात् त कलौ तत् हरिकीर्तनम भनेर श्रीमद् भागवत महापुराणको द्वादश स्कन्धमा बताइयो। पद्मपुराणले पनि बताएको छ कलियुगमा कुन मन्त्र जप्नुपर्छ भनेर, र कलि सन्तरण उपनिषदले बताइदिएको छ। हामीले कतै कुनै साधुले गोजीबाट झिकेको एउटा चिट बाट हामीले जप गरेको छैनौँ, हामीले शास्त्रबाट, शास्त्रको प्रमाणबाट, किनभने साधु, शास्त्र अनि गुरु यो तिनटा एकै लाइनमा चल्नुपर्छ। एउटा लाइनबाट अर्को लाइनमा यिनीहरू भ्रमित भयो भने यो कि शास्त्र, उसले शास्त्रलाई अपनाएको छैन, कि ऊ साधु होइन, कि ऊ गुरु होइन। तिनटा कुरा, गुरु, साधु र शास्त्रको एउटै वाक्य हुनुपर्छ। त त्यसपछि मात्रै त्यसलाई हामी प्रामाणिक मान्न सक्छौँ। होइन भने शास्त्रमा त्यो कुरा छैन भनेदेखि त्यो कुराको जप गर्नु बेकार हुन्छ, त्यसलाई के निष्फलम मता। यसरी नै हामीलाई कलियुगमा के गर्नुपर्छ भनेर नारद पुराणले बताएको छ। नारद पुराण के भन्छ त भन्दाखेरि हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिर् अन्यथा। अर्थात् केवल हरिनाम, केवल हरिनाम, केवल हरिनाम, हरिनाम बाहेक यस कलिकालमा तर्ने, पार लाग्ने अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छँदै छैन। यसरी तीन तीन पटक यसले ठोक्वा गरेर भन्यो हैन, हरेर नाम हरेर नाम हरेर नामैव केवलम। हेर्नुहोस् त, केवल हरिनाम, केवल हरिनाम, केवल हरिनाम भनेर भनिदियो है। केवलम कलौ नास्तैव, हेर्नुहोस् त, कलियुगमा नास्तैव अर्को उपाय छैन, नास्तैव नास्तैव गतिर अन्यथा। त कलियुगमा गति, अर्को गति प्राप्त गर्नुको लागि कुनै उपाय छँदै छैन भनेर यसरी बताइदियो। त्यसैले हामीले गर्ने के त? अब नारद पुराणले पनि भन्छ र श्रीमद् भागवत महापुराण, यो महापुराणमा एकदम यो निर्मल पुराण हो। निर्मत्सरणाम सताम, यो निर्मत्सरहरूको लागि हो, मत्सरहरूको लागि होइन। त यसमा हामी जब निर्मत्सर अवस्थामा पुग्दछौँ श्रीमद् भागवतलाई, तब बुझ्न सक्दछौँ। अनि यसलाई बुझेर हामीले त्यसको अभ्यास गर्नु पर्यो। अभ्यासेन तु कौन्तेय, हामीले कसरी अभ्यास गर्नुपर्छ त पद्मपुराणले बताउँछ। हजुरहरूलाई आज म एउटा स्पष्ट रूपमा के बताउन गइरहेको छु भन्दा के जप गर्नुपर्छ। म आएर अहिले यहाँ बोल्न थालेको लगभग 3 वर्ष भयो। त 3 वर्षको अन्तरालमा आजसम्म मैले यो महामन्त्र जप्नुहोस् भनेर पनि मैले कसैलाई निवेदन गरेको छैन। तर म यो शास्त्रको प्रमाणसहित यहाँहरू समक्ष प्रस्तुत गर्दैछु कि पद्मपुराणमा बताएको छ कस्तो मन्त्र छ, कस्तो मन्त्र जप्दाखेरि के हुन्छ भनेर। पद्मपुराणले भन्छ द्वात्रिश अक्षरो मन्त्र नाम षोडशकान्वितम। ध्यान दिएर सुन्नुहोला, द्वात्रिश अक्षरो मन्त्र नाम षोडशकान्वितम प्रजपन वैष्णवम नित्यम राधा कृष्ण स्थलम लभेत। हेर्नुहोस् त, द्वात्रिश भनेको 30 अनि 2 कति भयो? 32। 32 अक्षरको मन्त्र छ। नाम षोडशकान्वितम, 16वटा नाम छ है, 16वटा नाम छ, 16 भनौँ या 16 भनौँ, 16वटा नाम छ। प्रजपन, जसले यसलाई नित्य जप गर्छ कि राधा कृष्ण स्थलम लभेत, जहाँ राधा र कृष्ण रमण गर्नुहुन्छ, विचरण गर्नुहुन्छ, पर्मानेन्टली रहनुहुन्छ, त्यो ठाउँमा हामी पुग्न सक्दछौँ, लाभ गर्दछौँ, त्यो ठाउँमा पुग्ने लाभ गर्दछौँ। त त्यहाँ पुग्नको लागि जप्ने मन्त्र कहाँ छ त फेरि भन्दाखेरि कलिसन्तरण उपनिषदमा जानुहोस्, यो वेदको भाग हो है, कलिसन्तरण उपनिषद। त्यहाँ बताइदियो के छ भन्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। इति षोडशकम नाम्नाम कलि कल्मषनाशनम नातः परतरो उपाय सर्ववेदेषु दृश्यते। यति यो 16वटा नाममा हैन, अघि उहाँ पद्मपुराणले के भन्यो, द्वात्रिश अक्षरो मन्त्रो नाम षोडशकान्वितम भन्यो हैन। यहाँनिर के भन्यो, इति षोडशकम नामनाम कलि कल्मषनाशनम, कलिको सम्पूर्ण कल्मषलाई नाश गर्छ। नातः परतरो उपाय, योभन्दा पर कुनै उपाय छैन। सर्ववेदेषु दृश्यते, सबै वेदहरू पढेर हेर भनेर च्यालेन्ज गरिदियो वेदले। र सबै वेदहरू पढेर पनि हेर र सबै वेदको दृष्टान्त नै यही नै हो, सार तत्त्व यही हो भनेर बतायो। त हामीले यो गुप्त राखेको छैनौँ यो, र कतैबाट गुप्त रूपमा कसैले कुनामा गएर बनाएको मन्त्र होइन, यो कलिसन्तरण उपनिषदमा स्पष्ट रूपमा तोकेर दिएको मन्त्र छ। यही मन्त्रको अभ्यास हामीले निरन्तर गऱ्यौँ भने, मालामा गऱ्यौँ भने 108 दानाको माला हुन्छ, त्यसलाई मणि भनिन्छ। मैले हजुरहरूलाई बुझ्नको लागि दाना शब्द प्रयोग गरेँ। यो दाना शब्द हामी वास्तवमा प्रयोग गर्दैनौँ, तर दाना नभइकन हजुरहरूले बुझ्नुहुन्न, त्यसैले मैले यसलाई दाना भने। त यो 108 दानाको मालामा हामीले जप गर्दाखेरि, यो निरन्तर हामीले जप गऱ्यौँ भने, एक चित्त लगाएर यसलाई जप गऱ्यौँ भने हामी के हुन्छ, यो अभ्यासेन तु कौन्तेय वैराग्येन च गुह्यते। हामी यो अभ्यास, भगवानले अभ्यास गर, अभ्यास गर, अभ्यास गर भन्नुभएको छ। हरेक ठाउँमा अभ्यास गर्नुपर्छ, हे कौन्तेय अभ्यास गर्नुपर्छ भनिराख्नु भएको छ। त अर्जुनलाई माध्यम बनाएर भगवानले हामीलाई निर्देशन दिइराख्नु भएको छ। तस्मात् गुरुम प्रपद्येत ज्ञानिन श्रेय उत्तम, तिमी गुरुको शरणमा जाऊ हैन। तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेश्यन्ति ते ज्ञानम ज्ञानिनस् तत्त्वदर्शिन। तिमी तत्त्वदर्शी गुरुकोमा जाऊ, उसलाई प्रणाम गर, उसको सेवा गर र अनि उसलाई प्रसन्न पारेर परिप्रश्नेन भन्नुभयो भगवानले, परको प्रश्न गर। यो जगतमा मेरो सन्तान भएन, मेरो धन भएन, मेरो घर भएन आदि इत्यादिको प्रश्न नगर। म कसरी भगवत धाम जान सक्छु, यो दुःखालय संसारबाट म पार कसरी पाउन सक्छु, त्यस्तो प्रश्न गर भनेर भगवानले त्यस्तो कुरा सिकाउनु भएको छ। त्यसैले यहाँहरू समक्ष सबैलाई म एउटा निवेदन गर्न चाहन्छु। मैले मेरो कार्यक्रमको अन्तिममा पनि यो मन्त्र भन्ने गरेको छु आजकल। त यो महामन्त्र हो, यसलाई जप गर्नुहोस्। यसलाई मन्त्र भनिँदैन, महामन्त्र भनेर सम्बोधन गरिएको छ। यो जप गर्नुहोस्। त हामीले यो जप गऱ्यौँ भने, यो अभ्यास गऱ्यौँ भने के हुन्छ, हाम्रो वैराग्य पनि आउँछ र हामीलाई ज्ञान पनि प्राप्त हुन्छ र हामीलाई भगवत प्राप्ति पनि हुन्छ। र प्रसङ्ग त धेरै थियो है, तैपनि अब प्राविधिक मित्रले हाम्रो धार्मिक कार्यक्रमको जो पूर्व निर्धारित समय लगभग सकिसकेको जानकारी गराइसक्नु भएको छ। त्यसैले आजको यो प्रसङ्गलाई यहीँ विश्राम दिने अनुमति माग्दै यति बेलासम्म नागरिक एफएमद्वारा प्रसारित प्रातःकालीन धार्मिक कार्यक्रम भक्ति सागर सुनिदिनु भएकोमा सम्पूर्ण श्रोतावृन्द एवं प्राविधिक मित्र अजितजीलाई संयुक्त रूपमा हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम प्रस्तुता तपाईहरूको सेवक शान्तिदाता माधव दास एउटा सुमधुर आरती छोड्दै बिदा हुने अनुमति चाहन्छु। तपाईहरूको दिन मङ्गलमय रहोस्। धन्यवाद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरि हरि।